आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी वैदेशिक रोजगारीको लागि विदेशमा जाने युवा युवतीले किन स्वास्थ्य परीक्षण गर्नुपर्छ? पछिल्लो समय हाम्रो देशमा स्वास्थ्य परीक्षण गर्नको लागि सिन्डिकेट कायमै छ कि वर्तमान सरकारले सिन्डिकेट तोडेको छ त? आजको कार्यक्रममा हामी समग्र विदेशमा जाने युवा युवतीको लागि स्वास्थ्य परीक्षण किन राखेका लागि, यसमा समस्या के, समाधानका उपायहरू के के हुन सक्छन् भन्ने बारेमा विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। आजको जनता जान्न चाहन्छन कार्यक्रममा हाम्रो बीचमा सीताराम रेग्मीजी हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँको संस्थाले के काम गर्छ ठ्याक्कै भन्नुहोस्।
संस्थाले स्वास्थ्य परीक्षण गर्छ।
स्वास्थ्य परीक्षण गर्दाखेरि तपाईँहरू कति पैसा लिनुहुन्छ?
हामी अहिले 4500 रुपियाँ लिइरहेका छौँ।
4500 रुपियाँ लिनुहुन्छ। एकजना नेपालीले तपाईँलाई विदेश जानको लागि 4500 तिर्नुपर्छ?
त्यो स्वास्थ्य परीक्षण गर्न त तिर्नु पऱ्यो नि त।
सीताराम रेग्मीजी,
अब त्यो
स्वास्थ्य परीक्षण गरेको लागि 4500 त तिर्नु पर्दैन नि त अन्त जाँदाखेरि त।
यस्तो छ, अब तपाईँको हामीले जुन इक्विपमेन्टहरू अहिले प्रयोग गरिरहेका छौँ स्वास्थ्य परीक्षण गर्नको लागि, अब त्यसको आधारमा नै भन्ने हो भनेर अन्य अस्पतालको तुलनामा हामीले भन्ने हो भने त्यो एकदमै कम पैसा हो। अहिले
ठुल्ठुलो अस्पतालमा जाँदाखेरि एकजनाले 500मा 1000 रुपियाँमा स्वास्थ्य परीक्षण गर्न पाउँछन्?
पाउँदैनन्। एउटा फुल बडी चेकअप गर्नु पऱ्यो भने तपाईँको ग्रान्डी हस्पिटलमा जानुभयो भने 11,000 रुपियाँ लिन्छन्। मैले अस्ति भर्खरै तिरेर फुल बडी गरेर आएको हो। भनेपछि अब
वीर अस्पतालमा जानुभयो भने?
वीर अस्पतालमा गयो भने पनि लगभग लगभग 6-7 हजार रुपियाँ लिन्छन्। हामी एकदम कम मूल्यमै स्वास्थ्य परीक्षण गरिरहेका छौँ।
तर तपाईँहरूले धेरै पैसा लिनुहुन्छ भन्ने धेरै व्यवसायीहरूको आरोप छ नि तपाईँहरूमाथि।
त्यो गलत आरोप हो, छैन।
सरकारले भनेको छ
सरकारले त तोक्ने हो नि, सरकारले त आफै तोकेको हो नि त्यति पैसा लिन पाउँछौ भनेर। उसले तोकेको मूल्य त हामीहरूले लिइरहेका छौँ।
होइन, त्यत्रो पैसा नेपालीहरूले तिर्न सक्छन् विदेश जानको लागि?
विदेश जान त यहाँ तपाईँले दुबई जाने कामदारहरूलाई गएर सोध्नुभयो भने मेन पावरमा गएर सोध्नुपर्छ कति पैसा लिन्छन् भनेर, 3 लाखसम्म लिन्छन् त्यहाँ। त्यो त बेग्लै बेग्लै कुरा हो।
नेपाल मेडिकल व्यवसायी सङ्घले आज जसरी काम गरिरहेछ त्यसमा घोटाला गरेको छैन?
छैन। नेपाल मेडिकल व्यवसायी सङ्घ र नेपाल मेडिकल व्यवसायी सङ्घसँग अन्तर्गत रहेर काम गर्ने स्वास्थ्य संस्थाहरू जति छन् यिनीहरूले एकदमै फेयर ढङ्गले काम गरिरहेका छन्।
तपाईँहरूको स्वास्थ्य संस्था कति छ?
अहिले टोटल नेपाल सरकारले सूचित गरेका संस्थाहरू 226वटामा भर्खरै अरू 51वटा थपेर 277वटा बनाएको छ। त्यसमध्येका लगभग 200 जति हाराहारीको स्वास्थ्य संस्थाहरू हाम्रो नेपाल मेडिकल व्यवसायी सङ्घसँग अन्तर्गत रहेका छन्।
किनभने तपाईँहरूको मेडिकल व्यवसायी सङ्घले जसरी काम गर्छ नि, दुखी, असहाय, गरिब, निमुखा जनताहरूको लागि काम गर्नुपर्छ तपाईँले।
हजुर, गरेका छौँ।
तर धेरैलाई तपाईँले ठग्नु भएको छ सीताराम रेग्मीजी।
छैन, ठगेका छैनौँ, पटक्कै ठगेका छैनौँ हामी।
धेरैले मलाई भनेका छन्, ऋषि धमलाजी, हाम्रो देशमा मेनपावर व्यवसायी सञ्चालकहरू, मेडिकल व्यवसायी सङ्घहरू ठगी धन्दामा लागेका छन्, गलत काम गर्छन् भन्ने आरोप छ तपाईँहरूमाथि पनि सीतारामजी।
त्यो मेन यहाँ बुझाइमा हजुर, यो बुझाइ यस्तो हो, मेन पावर व्यवसायी र स्वास्थ्य व्यवसायी भनेको फरक विषय हो। हामीलाई चाहिँ मेन पावर विदेशमा जाने कामदारको स्वास्थ्य परीक्षण गर्ने
होइन, विदेशमा जाने कामदारको स्वास्थ्य परीक्षण तपाईँले गर्नुपर्छ।
भएकोले मेन पावर सँगसँगै जोडे हामीलाई। त्यसैले गर्दा मेन पावर व्यवसायी जस्तै हुन् कि भन्ने ढङ्गले हामीलाई हेरिएको छ। तर हामी त्यो ढङ्गले हाम्रो व्यवसाय सञ्चालन गरेका छैनौँ। हामीले एकदम थोरै पैसा लिनु, 4500 रुपियाँ भनेको कति पैसा हो र स्वास्थ्य परीक्षणको लागि आवश्यक पर्ने एकदमै न्यूनतम रकम लिएर हामीहरूले काम गरिरहेका छौँ। त्यसमा ठग्ने, 4500 रुपियाँमा कति ठग्ने तपाईँ आफै भन्नु न।
सीतारामजी, तपाईँलाई थाहा छ 4500मा पनि 2-4 हजार कमाउन सकिन्छ।
2-4 हजार त कमाउनु पर्यो नि। 2-4 हजार नकमाए हामीले घर भाडा कसरी तिर्ने, स्टाफलाई कसरी स्यालेरी दिने, हाम्रा छोराछोरीलाई चाहिँ कसरी पढाउने, भात खाने कसरी, त्यो त अब 2-4 हजार त कमाउनै पर्यो नि। 2-4 हजार 1-2 हजार त कमाउनु पर्यो एकजनाबाट। 4500 रुपियाँ लिएर 2 हजार कमाउनु त अब 1500 कमाउनु त ठुलो अपराधको कुरा होइन, त्यसलाई ठगी भन्न मिल्दैन। त्यो त हामीले कमाएको हो, ओपेनली म भनिरहेको छु।
4500मा तपाईँले 500 कमाए भइहाल्यो, किन 1500 2000 कमाउनु पर्यो सीतारामजी?
अब भाडा कसरी तिर्ने त? भाडा कसरी तिर्ने? इक्विपमेन्टहरू चाहिँ अहिले जुन ढङ्गको मापदण्ड बनाएको छ सरकारले, ती इक्विपमेन्टहरू किन्नु पर्यो, त्यसको किस्ता तिर्नु पर्यो। अब स्यालेरी अब अहिले तपाईँलाई थाहा छ सरकारले तोकेको स्यालेरी, मिनिमम स्यालेरीहरू तिर्नै पर्यो। ती तिर्नको लागि पनि एकजना बराबर 1500 रुपियाँ लिएन भने वर्ष महिना दिनमा या महिनामा 100 जनाको पनि स्वास्थ्य परीक्षण गर्न सक्ने अवस्था अहिले छैन। सिन्डिकेटले त्यतिकै हामीलाई गाँजिरहेको छ, सरकारले सहयोग गरेको अवस्था छैन। अब यो अवस्थामा
सरकारले तपाईँहरूलाई सहयोग गरेको छैन?
गरेका छैन भन्दा पनि
वर्तमान मन्त्रीसँग तपाईँको राम्रो साँठगाँठ छ नि त, गोकर्ण विष्टसँग
त्यो साँठगाँठ त होइन, ठिकै छ, सम्बन्ध ठिकै छ।
सम्बन्ध राम्रो छ,
उहाँ मन्त्रीजी हुनुहुन्छ, मेरो लाइन मन्त्री हुनुभयो। अब म चाहिँ एउटा चाहिँ व्यवसाय गरेको व्यवसायहरूको चाहिँ अध्यक्ष भएँ। त्यसले गर्दाखेरि लेनदेन भने के हुँदैन, त्यस्तो कहाँ हुन्छ, कसरी लेनदेन गर्ने हामीले?
लेनदेन पनि हुन्छ मन्त्रीसँग तपाईँहरूको, आर्थिक लेनदेन।
किन मन्त्रीसँग लेनदेन गर्नुपर्ने कारण के छ र? मन्त्री स्वास्थ्य परीक्षण गर्न आयो भने 4500 रुपियाँ पैसा लिन्छौँ हामी,
मन्त्री गोकर्ण विष्टसँग पनि तपाईँले 4500 रुपियाँ लिनुभएको छ।
होइन? आयो भने लिन्छौँ भने, स्वास्थ्य परीक्षण गर्न आयो भने चाहिँ लिन्छौँ भने। अब कहाँ आउँछन् उनी मन्त्री जस्ता मान्छे हाम्रो क्लिनिकमा कहाँ स्वास्थ्य परीक्षण गर्न आउलान्?
त्यसो भए सबै मेडिकल सङ्घ संस्थाले विदेशमा जाने नेपालीहरूको स्वास्थ्य परीक्षण गर्न पाउँछ?
पाउँदैन, पाएका छैन। नेपाल सरकारले सूचीकृत गरेका छ 277 जनालाई, तर यहाँ चाहिँ
त्यसमा देशभरिका मेडिकल सङ्घ संस्थाले चाहिँ परीक्षण गर्न पाउँदैनन्,
पाउँदैन। नेपाल सरकारले विदेशमा जाने कामदारहरूको स्वास्थ्य परीक्षण गर्नको लागि नै मात्र भनेर 277वटा स्वास्थ्य संस्थाहरू सूचित गरेका छ। तर अब यहाँ त्यहाँ पनि समस्या के छ भने सिन्डिकेट छ त्यसमा। जस्तै मलेसिया जाने कामदारहरूको स्वास्थ्य परीक्षण 37वटा स्वास्थ्य संस्थाहरूले मात्रै गरिरहेका छन्। साउदी अरब, ओमान, बहरेन जाने कामदारहरूको स्वास्थ्य परीक्षण पाएका छैनन्।
त्यसो सबै मेडिकलले गर्न पाउँदैनन्।
यो सिन्डिकेट छ यसमा। अब यो सिन्डिकेट तोड्नको लागि विगत 7 वर्षदेखि हामीहरू सङ्घर्ष गरिरहेका छौँ
यो सिन्डिकेट तोड्न तपाईँले किन सक्नु भएन सीतारामजी? तपाईँहरूको पनि त त्यसमा सम्झौता छ नि।
र अब आज
आर्थिक उपार्जनको लागि तपाईँहरू जोसँग पनि सम्झौता गर्नुहुन्छ।
केही सम्झौता हामीले गरेका छैनौँ। के सम्झौता गर्ने यसमा? सम्झौता गर्ने के छ र यसमा? सम्झौता गर्नुपर्ने कारणै छैन, केही पनि गरेका छैनौँ हामीले। तर हामी चाहिँ यसमा चाहिँ मारमा परेका छौँ। आज हामी जस्तै मिडियाको मार्फत जनतालाई, सरकारलाई यो कुरा बुझाइरहेका छौँ। तपाईँको यो लोकप्रिय च्यानल टेलिभिजन मार्फत हामीहरू यो कुरा बुझाउन म आज यहाँ आइरहेको छु कि हामीहरू सिन्डिकेटको कारणले गर्दाखेरि अत्यन्तै मर्माहत भएको अवस्था छ अहिले। अब सरकारले योभन्दा विगतका सरकारले हामीहरूलाई पटक्कै सहयोग गरेको अवस्था रहेन। सिन्डिकेट गराउने जो माफियाहरू भन्छौँ हामी, माफियाहरूसँग मिल्ने, साँडगाँठ गर्ने,
कामदारको स्वास्थ्य परीक्षण गर्नको लागि सबै मेडिकलहरूलाई किन नदिएको?
त्यो यो सिन्डिकेट छ। त्यसले त्यही भनिरहेको छु त म, मोनोपोली गरिरहेछन्, एकाधिकार गरिरहेछन्।
त्यसको नेतृत्व तपाईँले गर्नुभएको छ आन्दोलनको,
आन्दोलनको नेतृत्व गरेरै म आज अध्यक्ष भएको छु नेपाल मेडिकल व्यवसायी सङ्घको। त्यसैको कारणले गर्दा नै तपाईँको अहिले मलेसिया जाने कामदारहरू 15 महिनादेखि जान नपाइरहेको अवस्था छ, रोकिएको अवस्था छ।
त्यसको दोषी तपाईँकै सरकार त, ठ्याक्कै भन्नुहोस्।
सरकार, हामी कसरी दोषी हुन्छौँ?
तर सरकारले तपाईँहरूलाई दोष दिएको छ नि त।
किन हामीलाई दोष दिने? के दोष दिएको छ सरकारले हामीलाई?
स्वास्थ्य परीक्षण तपाईँहरूले किन गर्नु भएन?
स्वास्थ्य परीक्षण गर्न नपाएपछि कसरी गर्ने? स्वास्थ्य परीक्षण गर्नै नदिएपछि कसरी गर्ने?
सरकारले किन रोक्यो? के कारणले रोक्यो?
सरकारले रोकेको भन्दा पनि यस्तो हो, नेपालको सरकार एउटा निरीह सरकार हो सिधै, म त्यो भन्छु। तपाईँको मलेसियाले नेपालको सरकारलाई सरकार मान्छ कि मान्दैन, मलाई त्यहाँनिर चाहिँ प्रश्न चिन्ह खडा भएको अवस्था छ अहिले। तपाईँ जस्तै भनौँ न, नेपाल सरकारले अहिले हाम्रा स्वास्थ्य संस्थाहरू 122वटा स्वास्थ्य संस्थाहरू मलेसिया जाने कामदारको स्वास्थ्य परीक्षण गर्नको लागि तयार छन्, तपाईँले पठाएको मापदण्ड अनुसार तयार भएर बसेको अवस्था छ भनेर नेपालको सरकारले 122वटा स्वास्थ्य संस्थाको नाम पठाएको 2 महिना भइसक्यो। मलेसियाको सरकारले तपाईँको चाहिने एउटा चिठी पनि पठाएको छैन, बल्ल अस्तिको हप्ता एउटा चिठी पठाएर
किनभने तपाईँले भन्नु विगत 15 महिनादेखि नेपाली कामदार मलेसिया जान पाएका छैनन्, त्यो सही हो।
पाएका छैनन्।
किनभने आज धेरैले मलाई सोध्छ, ऋषि रमलाजी किन मलेसिया हामी जान पाएनौँ?
हो हो, किन अब जान पाउने भने यस्तो हो, मलेसिया नेपाली कामदार पठाउने कि दास पठाउने? हामीले नेपाली कामदार पठाउने हो भने श्रम सम्झौता गरेर त्यो श्रम सम्झौता अनुसार मलेसियाको सरकारले नेपालको सरकारलाई एउटा सार्वभौम सत्ता सम्पन्न राज्य, यो सुन्नु सुन्नु, यो राज्य सुन सुन सुन, एकदम सिन्डिकेटै मुख्य कारण हो।
यसको कारण स्वास्थ्य परीक्षण गराउनको लागि संस्थामा देखेको सिन्डिकेट नै हो त।
त्यही सिन्डिकेट तोड्नको लागि अहिलेको सरकारले, पछिल्लो सरकारले पहल गरेको अवस्था।
अनि स्वास्थ्य मन्त्री उपेन्द्र यादवले पनि भन्नुभएको छ यहाँ सिन्डिकेट छैन भनेर,
त्यो उपेन्द्र यादवसँग जोडिएको विषय होइन, बिचरा उपेन्द्र यादवलाई यो विषयमा थाहै छैन केही पनि, कहाँ भन्नुभयो होला उहाँले, म यो भन्दिनँ।
मसँग भन्नुभएको छ अन्तर्वार्तामा।
गोकर्ण विष्टले भन्नुभयो भने म पत्याउँछु, गोकर्ण विष्टलाई चाहिँ बल्ल थाहा भइरहेछ यो सिन्डिकेट भने के रहेछ भनेर। सिन्डिकेट त तोडे उनले 15 महिना अगाडि, तोडिसकेपछि बल्ल थाहा भइरहेछ म के तोडिरहेछ।
श्रममन्त्री गोकर्ण बिष्ट पनि असफल बन्नुभयो, मलेसिया पठाउनको लागि उहाँले सक्नु भएन नेपाली कामदारलाई।
सफल होइन, असफल हुनुभएको छैन, तर असफल हुने कि सफल हुने भन्ने कुरा चाहिँ अब यो अब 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 केही दिनपछि थाहा हुन्छ।
होइन, 15 महिना भइसक्यो, अहिलेसम्म नेपालीहरू रोजगारीको लागि मलेसिया जान पाएका छैनन्।
किन जानु पर्यो त तपाईँको?
धेरै नेपालीहरूको आज अवस्था कस्तो छ तपाईँलाई थाहा छ?
थाहा होइन, थाहा छ।
बेरोजगारी युवाहरूको
तपाईँ मलेसिया सुन्नु न, अब के त मलेसिया जाने बित्तिकै चाहिँ उनीहरूले जति पैसा बोरामा कमाउन पाइहाल्छन् त।
खान पाएका छैनन्, पेट पाल्न पाएका छैनन्।
तपाईँको श्रम सम्झौता नगरिकन नेपाली कामदारलाई मलेसिया पठाउने, अब स्वास्थ्य सुन्नु न सुन्नु, श्रम सम्झौता भयो त्यो, तर त्यो श्रम सम्झौता अनुसार मलेसियाले नेपाली कामदार लिन मानिरहेको छैन अहिले।
मलेसियासँग श्रम सम्झौता भएको होइन, तपाईँलाई थाहा छैन?
दाइ यो कुरा हजुरले बुझ्नु पर्यो, मानिरहेको छैन।
किन मानेन त मलेसियाले? के कारणले किन सम्झौता गर्यो त मलेसियाले नेपालसँग?
किन सम्झौता गर्न चाहिँ नेपालीहरूलाई दासको रूपमा लगेर काम गराउने, झाडीमा लगेर काम गराउने, मलेसियाका ठुला ठुला बिल्डिङ बनाउन लगाउने, थोरै कम पैसामा स्यालेरीमा काम गर्न लगाउन पाइन्छ भनेर मलेसियाले नेपाली कामदार लगिरहेको अवस्था हो।
त्यसो हाम्रो श्रम मन्त्रीले किन मलेसियासँग श्रम सम्झौता गर्नुभयो त?
त्यो श्रम सम्झौता गरे, तर श्रम सम्झौतामा चाहिँ सही कुराहरू लेखेका छन्, तर त्यो पालना गर्न मलेसियाको सरकारले मानिरहेको अवस्था छैन अहिले। त्यसैको मुख्य कारक भनेको भएन, कार्यान्वयन भएको अवस्था छैन।
श्रम सम्झौता गरेपछि कार्यान्वयन हुनु परेन? मलेसियाले पनि कार्यान्वयन गर्नु परेन?
जस्तै मलेसिया सुन्नु, हामीले दबाब दिने कि एउटा व्यवसायीले दबाब दिने कि सरकारले दबाब दिने, राज्यले दबाब दिने, मिडियाले दबाब दिने, होइन?
दबाब दिनु परेन तपाईँले मलेसिया सरकारलाई? सरकारले दिने, गोकर्ण बिष्टले दिने। हामीले त दबाब दिइरहेछौँ बारम्बार।
खोइ कहाँ दबाब दिनु हजुरले पनि होइन,
तपाईँलाई थाहा छैन? जनता जान्न चाहन्छन् कार्यक्रम मैले वैदेशिक रोजगारीमा जाने नेपालीहरूको बारेमा पीडा, दुःख, कष्ट, वेदना, समस्या प्रत्येक दिन मैले बोलिरहेको छु।
ठिक छ, ठिक छ, होइन, हामी एप्रिसिएट गर्छौँ तपाईँको कार्यक्रमलाई हामी एप्रिसिएट गर्छौँ। तपाईँको तर्फबाट, मिडियाको तर्फबाट यो चाहिँ सही ढङ्गले कामहरू भइरहेछ, त्यो एउटा पाटो रह्यो। तर मात्रै त तपाईँको चाहिँ नि इनफ त हुँदैन नि त, सरकारले गर्नुपर्ने हो। सरकारले सरकार हुँ भन्ने ढङ्गले प्रस्तुत हुन सकेको अवस्था छैन। म अलिकति एक मिनट समय लिन्छु हजुरको। यहाँ अहिले के भइरहेछ भने जस्तै स्वास्थ्य परीक्षण मैले अघि पनि भनिरहेको छु, स्वास्थ्य परीक्षण गर्ने संस्थाहरू 122वटा तपाईँको मापदण्ड अनुसार पुरा गरेर हाम्रो देशमा बसेका छन्। यी फलाना फलाना नाम गरेका स्वास्थ्य संस्थाहरू ठिक छन् है भनेर नेपालको सरकारले स्वास्थ्य परीक्षण गर्ने संस्थाको नाम पठाइसकेपछि यदि नेपाल सरकारको हैसियत, सरकारकै हैसियतमा मलेसियाको सरकारले मान्ने हो भने ती 122वटा स्वास्थ्य संस्थालाई स्वास्थ्य परीक्षण गर्न दिनुपर्छ कि पर्दैन? त्यो परीक्षण गर्न नदिने, 122वटाको नाम लिन नमान्ने, ऊ के भनिरहेछ भने हामीले पोहोर परारै 36वटा स्वास्थ्य संस्थाहरूबाट काम गरिरहेका थियौँ, तिनै स्वास्थ्य संस्थाहरूबाट काम गर्न दिने हो भने हामी नेपाली कामदारहरू लिन्छौँ, होइन भने हामी चाहिँ अब के गर्छौँ थाहा छैन भन्ने ढङ्गको कुरा भइसकेपछि मलेसियाको सरकारले नेपालको सरकारलाई सरकारको रूपमा हैसियतमा मानेन।
त्यसो भए नेपाल सरकारको गलत कदमको कारणले गर्दाखेरि मलेसिया नेपालीहरू जान पाएनन् आज।
होइन, गलत काम होइन, अहिले त सही काम गरेको छ नेपाल सरकारले। अहिले सिन्डिकेट तोडेको छ, अहिले सम्झौता गरेको छ, श्रम सम्झौता गरेर नेपाली कामदार पठाउन खोजिरहेछ। त्यसले गर्दा अहिले जे गरिरहेछ नेपालको सरकारले सही काम गरेको छ। तर अब केही दिनभित्रमा
तर गोकर्ण बिष्ट श्रम मन्त्री भएपछि विदेश जाने कामदारहरूको स्वास्थ्य परीक्षण भइरहेको विकृति रोक्नको लागि 37वटा मेडिकल सञ्चालकहरूलाई पक्राउ गर्नु ठिक थियो।
ठिक थियो, ठिक थियो, ठिक थियो, आंशिक रूपमा ठिक थियो। व्यवसायी पक्रियो,
गोकर्ण बिष्टले जसरी मेडिकल सञ्चालकहरूलाई पक्राउ गर्नुभयो त्यो सही भयो।
आंशिक आंशिक आंशिक,
उहाँको निर्णय, उहाँको कदम तपाईँ समर्थन गर्नुहुन्छ।
म आंशिक रूपमा समर्थन गर्छु।
व्यवसायीहरूलाई पक्राउ गरेर जेल हाल्नुपर्ने आवश्यकता थियो।
म व्यवसायी भएको नाताले त्यसो गर्न हुँदैन भन्छु। व्यवसायीहरू पक्रिने कुरालाई मैले चाहिँ समर्थन गर्न मिल्दैन, म गर्दिनँ। तर सिन्डिकेट गरेर नेपालको कानुनलाई मिचेर नेपालको कानुनले सिन्डिकेट गर्नु भनेको काम हो भन्छ, अपराध भन्छ। तपाईँले गएर संविधानलाई अहिले हेर्नुभयो भने, हामीले संविधान पढ्यौँ भने पनि तपाईँको प्रतिस्पर्धात्मक ढङ्गले काम गर्न पाउनुपर्छ भनिएको छ। सर्वोच्च अदालतका नजिर हेऱ्यो भने पनि
पहिला कारबाही गर्नुभयो, जेलमा कोस्नुभयो, पछि आएर फेरि उनीहरूलाई अनुमति दिनुभयो।
गलत हो। त्यो चाहिँ उहाँको त्यो चाहिँ त्यो गलत,
किन दिनुभयो त सीतारामजी? के कारणले फेरि उनीहरूले अनुमति पाए त आज?
त्यो चाहिँ गलत, त्यो चाहिँ अब गोकर्ण बिष्टजीलाई नै हजुरले सोध्नुपर्ने हुन्छ।
पहिला कारबाहीमा परेकाहरूले तपाईँले सोध्नु भएन?
हामीले चाहिँ नि अब यो ठ्याक्कै मैले यो प्रश्न त उहाँलाई सोधेको छैन, किन उहाँले त्यसो गर्नुभयो। अब कतिपय चाहमा उहाँ चाहिँ नि समय दिनु पनि हुन्छ, कहिलेकाहीँ समय नदिनु पनि हुन्छ, उहाँ कुनै प्रश्नको जवाब दिन पनि चाहनुहुन्न, कुनै दिनु पनि हुन्छ। अब त्यो उहाँको मुडमा भर पर्ने कुरा छ, या मन्त्रीको भन्दा पनि उहाँको मुडमा भर पर्ने कुरा भएकोले यो विषयमा म धेरै बोल्न चाहन्न।
त्यसो भए यो सिन्डिकेट हटेपछि मेडिकल व्यवसायीहरूलाई मात्र फाइदा पुग्छ कि रोजगारमा जाने श्रमिकहरूलाई पनि फाइदा पुग्छ? ठ्याक्क भन्नुहोस्।
सबभन्दा धेरै फाइदा श्रमिकलाई नै हुन्छ। यदि यो सिन्डिकेट हटो भनेको श्रम सम्झौता अनुसारको काम भयो। अहिले पर्सि आइतबार तपाईँको श्रम मन्त्रालय र श्रम मन्त्रालयका केही कर्मचारीहरूको टोली मलेसिया गइरहेको अवस्था छ।
त्यसमा तपाईँ पनि हुनुहुन्छ?
म छैन। हामीलाई त अब त्यहाँ लाँदैन उनीहरूले, हामी आफ्नै ढङ्गले गयो भने बेग्लै कुरा, त्यहाँ जानुको औचित्य पनि छैन। यो सरकार सरकार बिचमा भने वार्तामा हामी गएर के गर्ने? अब मलेसियाको सहयोग र समर्थन छ हाम्रो, छ उहाँहरूलाई हामीले शुभकामना भनेका छौँ।
त्यसमा तपाईँहरू पनि सहयोग र समर्थन रहन सक्छ?
उहाँ नेपाली भएर, नेपाली नागरिक भएर नेपालबाट जाने कामदारहरूको ठाउँमा बसेर तपाईँहरूले चाहिँ नि त्यो अब आउने सम्झौता गरेर आउनु होला भनेर हामीले अस्ति भेटेर उहाँहरूलाई भनेका पनि छौँ। जाने टोलीहरूलाई मलेसिया सरकारको टोली र यो अहिले एउटा कार्यदल बनेको थियो पहिले, त्यो कार्यदलको अहिले चाहिँ नि वार्ता भइरहेको छ। त्यो वार्तामा कतिको उहाँहरू खरो उत्रिनुहुन्छ, कतिको उहाँहरूले चाहिँ श्रम सम्झौतामा भनेअनुसारको काम गर्नुहुन्छ सक्छ।
नेपाल सरकारले कसरी मलेसिया सरकारलाई कन्भिन्स गर्न सक्छ त्यो हेर्न बाँकी छ।
122वटा स्वास्थ्य संस्थाहरू जो नेपाल सरकारले सूचीकृत गर्यो, नेपालका डाक्टरहरूले तपाईँको गएर निरीक्षण गरेर पास गरेका स्वास्थ्य संस्थाहरूबाट काम गर्ने वातावरण बनाएर उहाँहरू आउनुभयो भने गोकर्ण बिष्ट सफल भए, मन्त्री पनि सफल भए, जाने कामदारहरूलाई पनि भोलि
हामी सबैले स्यालुट गरौँ, सम्मान गरौँ।
आर्थिक भार नथोपरिने भयो। यदि त्यसो भएन र हिजो सुन्नु न, हिजो तिनै होइन, सुन्नु न, हिजो कारबाहीमा परेका सिन्डिकेट लगाएका तिनै 36वटा या 37वटा स्वास्थ्य संस्थाहरूबाट नै स्वास्थ्य परीक्षण सुरु गर्ने र बिस्तारै अरूलाई थप्दै लाने भन्ने जुन कुरा अहिले आएको छ बाहिर, त्यही ढङ्गको चाहिँ सम्झौता गरेर उहाँहरू आउनुभयो भने नेपालबाट जाने गरिब कामदारहरू पनि स्वतःसिद्ध मरे।
मलेसिया जान नेपालीहरूले पाउनुपर्छ रोजगारीको लागि, युवा युवतीले काम पाउनुपर्छ, मलेसिया गएर काम गर्न पाउनुपर्छ।
आर्थिक कारोबार मैले अघि 4500 भने नि दाइलाई स्वास्थ्य परीक्षणको 4500 त हामी लिन्छौँ, तर स्वास्थ्य परीक्षणको नाममा यो सिन्डिकेटले कति पैसा लिएको छ हजुरलाई थाहा छ यो विषय? 22,000 रुपियाँ एउटा स्वास्थ्य परीक्षण गरेर 22,000 रुपियाँ लिएको छ। त्यो कामदार आर्थिक भारले थोपरेर बिचरा मर्ने अवस्था सिर्जना हुन्छ।
किनभने तपाईँहरूले 4500 भन्नुहुन्छ, भित्रभित्रै धेरै पैसा लिनुहुन्छ भन्ने आरोप पनि छ नि तपाईँहरूमाथि।
होइन, सिन्डिकेट लगाएर नाजायज कम्पनीहरू खोलेर स्वास्थ्य परीक्षण गर्ने नाममा यी सिन्डिकेटधारीहरूले तपाईँको 22,000 रुपियाँसम्म लिएका छन्। किनभने कारबाही गर्यो त सरकारले कारबाही गर्यो, फेरि कारबाही गर्यो, कारबाही एकचोटि गर्यो फेरि गरेन।
अनि उनीहरूलाई कारबाही गर्नुपर्ने होइन सरकारले? फेरि पनि त सम्झौता गर्यो नि त, कारबाही गरेर के हाल्यो?
अब समग्रमा मैले के भन्न चाहन्छु भने अब यो कार्यदल जो गइरहेछ मलेसियामा, यी 122वटा स्वास्थ्य संस्थाहरूबाट स्वास्थ्य परीक्षण गर्ने वातावरण सिर्जना गराएर आयो भने कामदारहरूले पनि आर्थिक भार थोपर्नु परेन, उनीहरूमाथि थपरिँदैन, श्रम सम्झौता गरे अनुसार उनीहरू पनि जान्छन्, थोरै पैसामा जान पनि पाउँछन्। त्यसो नगरेर मलेसियाको फेरि चाहिँ मलेसियाले भनेअनुसार 36वटाबाटै सुरु गर्ने र बिस्तारै अरू थप्दै लाने भनौँ भने
स्वास्थ्य परीक्षण गर्न दिने नदिने विषयमा मलेसियाले हस्तक्षेप गरेको,
गरेको एकदमै गरे हो, एकदमै गरे हो। मलेसियाले त तपाईँलाई म त के भन्छु भने नेपाललाई राज्यको रूपमा मलेसियाले मानेकै छैन, मानेकै छैन,
त्यसमा मलेसियाले नेपाललाई राज्यको रूपमा हेरेकै छैन।
हेरेकै छैन, मानेकै छैन। नेपाल सरकार भन्छ, नेपाल सरकारका डाक्टरहरूले निरीक्षण गर्न गएर सूचित गरेका स्वास्थ्य संस्थाहरूलाई मलेसियाको सरकारले मान्दैन। नेपाल सरकारले यति तलब
तर हाम्रो देशमा सीतारामजी हरेक क्षेत्रमा तस्करी छ,
छ छ छ छ
माफियाहरूको पहुँच प्रभाव छ, बिचौलियाहरू छन्, मेन पावर व्यवसायीहरूले नेपालीहरूलाई छ नि राम्रोसँग सम्मान गर्न सकेन,
छ छ त्यो पहुँच त्यो त म पनि मान्छु, सकेका छैन, सकेका छैन,
कामदारहरूको इज्जत र प्रतिष्ठा राख्न सकेन।
सकेको छैन। त्यो त श्रम मन्त्रालय एउटा होल मन्त्रालय तपाईँको
उनीहरूले खालि पैसा कमाउनु बाहेक केही पनि गर्दैनन्। मेन पावरहरूले नेपाली जनतालाई लुटिरहेका छन्। सरकार मुखदर्शक बनेर हेरिरहेको छ,
यो कुरामा म आंशिक समर्थन गर्छु तपाईँको।
सरकार बेखबर छ। म श्रम मन्त्री गोकर्ण विष्टलाई जनता जान्न चाहन्छन् कार्यक्रम मार्फत भन्न चाहन्छु, गलत काम गर्नेलाई नेपाली जनताका खुन पसिना छ नि आज जसरी बगेको छ नि विदेशमा, उनीहरूको पीडा दुःख कसैले बुझेको छ आज?
सरकार बेखबर त छैन, खबर चाहिँ छ तर गर्दैन। हजुर, बुझ्ने कोसिस गरे हुन्
त्यसैले हामी सबैले एकताली छ नि आवाज उठाउँ र मेन पावर होस् अथवा जोसुकैले होस्, नेपाली कामदारलाई ठग्न पाउँदैन।
नपाउनु पर्छ। श्रम मन्त्रीले,
वैदेशिक रोजगारीमा जानेलाई सुविधा दिनुपर्छ, सम्झौता गरे जस्तो गरी काम दिनुपर्छ।
अब श्रम मन्त्रीले कोसिस त गरेका हुन् तर कहाँसम्म टिक्छन् भन्ने चाहिँ प्रश्न छ यहाँ।
तर धेरै देशमा समस्या छ नेपालीहरू कामदारहरूको।
हेरौँ हेरौँ छ, त्यसमा दुई मात्रै छैन।
धेरै देशमा मलाई धेरै ठाउँबाट फोन आउँछ। खाडीमा त यति कन्त बिजोग छ, कति जेलमा छन्, कतिले काम पाएका छैनन्, 4 महिना 5 महिना 2 वर्ष भइसक्यो काम पाएका छैनन्।
भनेको तलब पाउँदैन, भनेको काम पाउँदैन। त्यो त सरकार हेर्नु पर्यो नि त्यो विषय त। सरकार छ, श्रम मन्त्रालय होल सबै नेपाली युवाहरू बेच्नका लागि बनाएको छ श्रम मन्त्रालय। तपाईँको चाहिँ त्यसले रोक्नु पर्यो नि त यी कुराहरू त। श्रम मन्त्रालयको काम के देशमा तपाईँको रोजगारी खोल्नेतिर भन्दा पनि कति युवाहरूलाई चाहिँ विदेश पठाउन सकिन्छ भनेर काम गरिरहेको अवस्था छ भने त्यो सरकारले हेर्नु पर्यो, श्रम मन्त्रालयले हेर्नु पर्यो।
श्रम मन्त्री पनि त सम्झौता गर्नु भएको छ नि हरेक देशसँग, खोइ त उपलब्धि?
छैन, काहीँ श्रम सम्झौतै गरेको छैन। बल्ल बल्ल गरेको एउटा चाहिँ यो अहिले मलेसियामा, त्यो पनि मलेसियाको सरकारले मान्छ कि मान्दैन भरोसा छैन।
त्यसो श्रम सम्झौताको कुनै औचित्य र आवश्यकता छैन।
श्रम सम्झौता औचित्य छ, आवश्यकता छ, तर गरिएको छैन, गरेर पठाउनु पर्यो। म त के भन्छु भने श्रम सम्झौता नगरी नेपाली युवाहरूलाई विदेशमा पठाउनु भनेको कामको लागि पठाइएको होइन, बेच्नलाई पठाइएको भन्छु म त। श्रम सम्झौता गरेरै पठाउनु पर्छ, त्यसको त्यति भ्यालु छ। तर त्यो कुरा खोइ सरकारले गर्न सकेको? नेपालको सरकार तपाईँको कहाँ सरकार जस्तो भएर प्रस्तुत हुन सकेको छ देशमा? प्रश्न त्यहाँ छ ऋषिजी।
Thank you so much Sitaramji, समय दिनुभयो, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद। हजुर, हस् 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 धेरै धेरै धन्यवाद।
Thank you, हस् नमस्कार।